ओके, गुड मर्निङ। आज पनि यो मेरो युट्युब च्यानलमा उपस्थित भएको छु। तपाईहरु सम्पूर्णलाई शुभ बिहानी। यो देख्नुहुन्छ मेरो पछाडि यो चाहिँ भुइँकटर पार्क हो। यो चाहिँ यहाँनिर वरिपरि, किनभने यो चाहिँ तपाईको यो वरिपरि चाहिँ भुइँकटर मात्रै खेती छ क्या, त्यसकारण त्यसैको लागि पनि परिचित पहिचान बनाउनको लागि चाहिँ यो भुइँकटरको स्तम्भ चाहिँ यहाँ खडा गरिएको छ। यो धेर भएको छैन, दुई साल समथिङ, 2 साल जति भयो होला। यो देख्न सक्नुहुन्छ। एउटा चाहिँ ल टक्क पसेर ल यो देख्न सक्नुहुन्छ केरा खेती, कति मजाले केरा खेती गरेको छ यहाँ हेर्नुहोस्। यो हाम्रोतिर चाहिँ उहाँ सेतो सेतो बोरामा लाउँदाखेरि चाहिँ अर्कै उल्टो लाग्छ कि अर्कै उल्टो अर्थ लाग्ने हुन्छ भनेपछि यहाँ चाहिँ किरा लाग्छ केरामा भनेर चाहिँ यो यस्तो सुरक्षित गरेको रहेछ। हेर्नु एकै ड्याङको छ सबै, एकदम मजाले पसिरहेको छ केराहरू। यो चाहिँ अब कति छिटो यहाँनिर कति छिटो ग्रो हुन्छ थाहै छैन कि। यो यस्तो यो अब यो नालीहरू यो तार चाहिँ तपाईँको इलेक्ट्रिक छ यसमा, तर डिसी सोलर पावरको चाहिँ सोलरको चाहिँ करेन्ट छ यसमा। अब चाहिँ जङ्गली जनावरहरू भित्र गएर त्यो अन्न बाली चाहिँ नष्ट नगरोस् भनेर। यहाँ चाहिँ तपाईँको अहिले चाहिँ खाली छ, तर यहाँभन्दा 2 महिना अगाडि चाहिँ मकै खेती गर्थ्यो। मकै 2-2 महिनामा पुरा मकै निकाल्ने कि 15 दिनमा छरेपछि गोड्ने बेला भइहाल्थ्यो, 15 दिनमा फेरि सुत्ला च्याप्न थाल्ने, अनि त्यस पछाडि त 15 दिनमा त यो सुकिहाल्ने कि। यहाँनिर यस्तो छ केरा खेतीहरू। तपाईँहरूलाई म यहाँ माथि पनि लग्छु कि, यो माथि काँक्रो खेतीहरू छ। भिडियो छोटो छोटो हुनसक्छ। चाहिँ के हो यो गोड्ने बेला बितेको हो कि यो नगोडेर हो कि किन हो पनि यहाँ चाहिँ अलि त्यति राम्रो देखिया छैन। तपाईँलाई यो एउटा केरा चाहिँ हेर्नु यहाँ पसेर आएको छ है, यस्तो छ केरा खेती। यहाँनिर अब यो कसको भनेर मैले एकजनालाई सोधेको थिएँ हिजो, मेरै हो मै हो साहु भनेर भन्थ्यो। मान्छे चाहिँ यहाँको होइन, बाहिरको मान्छे। अब धोती लगाइरहेछ, अब पत्याउने कि नपत्याउने, मेरै हो भन्छ कि टक्कसँगले। कति राम्रो छ, टाढोबाट हेर्दा पो एकदमै स्पेसल देखिन्छ त यो। टक्कसँगले केरा खेती यो माथि जङ्गलतिर पनि होइन, हेर्नुहोस् क्या राम्रो छ, हरियाली हरियाली। अब चाहिँ तपाईँलाई मैले ठ्याक्कै यो काँक्राको उसमा काँक्राको फार्ममा लगेँ, काँक्राको फार्ममा लग्दैछु। अब यहाँ छेउछेउमा जानु पनि अलिक ल हेर्नुहोस् काँक्राको फार्म क्या मजाले यो जाली बार लगाएर बनाएको छ। काँक्राहरू लटरम्म फलेको छ। यो अलि काँक्रा चाहिँ उगाइसक्यो होला, डेट एक्सपायर भएको हो कि बोट भन्ने लागेको छ, खै भर्खरको हो कि स्याहार नपुग्या हो कि। किनभने कति मजाले फलेको छ, कति मिहिनेत लाएर, तर कुइया जस्तो पनि छ। यो पुरा दैनिक टिप्छ होला यसले। कति राम्रो छ खेतीपाती चाहिँ। हिजो आएको थिएँ, हिजो मैले यहाँनिर चाहिँ अर्कै भिडियो बनाएर कति राम्रो भएन। कुकुर कुकुर कुकुर। टाढोबाट म देखाइदिन्छु फेरि। वरपार छ यति काँक्रा खेती छ।
टिप्दै रहेछ बङ्गालीले त्यो पर। म यता जान्छु, तपाईँहरूलाई के भन्छ भन्दाखेरि। Sili bari. Sili. Itu atas punya apa itu?
Udah, udah.
Hah? Sudah mati kah apa? Tak boleh makan ah? Oh. हरियो खुर्सानी, साइली खुर्सानी रहेछ। हेर्नु बोडी यो कति मजाले लगाएको छ। ओहो, बोडी खेती। यो बङ्गालीको फार्म है। यहाँ करेला, यता माथि करेला छ। यो कत्रो कत्रो छ त करेला चाहिँ, हेर्नु नि। करेला। एउटा 1 किलोको छ। Hi boss. Morning.
Duduk, duduk.
देखिहाल्नुभयो होला। अब त्यहाँनिर उता सागसब्जीहरूको भिडियो अब त्यही हो। अब यहाँ चाहिँ यो रबरको बोट, रबर फल्ने ठाउँ, रबर गोरा काली टायर भन्छ नि, त्यस्तो रबरको लागि हो यो चाहिँ। गम उतारेर पुरासँगले टायर बनिने रबरको रुखहरू कस्तो हुन्छ रबरको रुख भन्ने हुन्थ्यो पहिला उहाँ नेपाल हुँदाखेरि। अनि यहाँनिर पनि मान्छे आएर धेरै पछि पनि थाहा भयो। अझै पनि एउटा नरिवलको जस्तो छ बोट, त्यो चाहिँ अब यहाँको तेल भन्छ, अब प्रशोधन गरेर। अब उहाँ नेपालमा चाहिँ तोरीको, अरू भटमासको के के को तेल हुन्छ। यहाँ चाहिँ अब रुख ठुलो नरिवल जस्तो छ क्या, छुट्टै तेल पनि यहाँ पनि छ। अघि मैले देखाएको थिएँ यो के अरे नासपाती चोक, नासपाती ए होइन, भुइँकटरको त्यो ठुलो स्तम्भहरू मैले अघि भनेको थिएँ नि, त्यो भुइँकटरको स्तम्भहरू चाहिँ यस्तो हुन्छ कि यहाँ सबै भुइँकटर खेती छ। त्यही भएर पनि त्यसको लागि पहिचानको लागि हो कि भुइँकटर बनाएको चोक चोकमा। बेर्नाहरू पनि सबै भुइँकटरको मात्रै छ। अनि यो के अरे जताततै छ क्या यो के अरे रबरको रुख चाहिँ। रबरको रुख यहाँ 2-3 साल भयो रबर ट्याप्पै छ। पहिला म आउँदा चाहिँ अलिक खुला थियो, खासै रबरहरू थिएन। यो भुइँकटर चाहिँ पुरानै हो, पुरानो पहिल्यै हो। यहाँ चाहिँ अलिक बुढो भइसकेको छ। सिस्टम चाहिँ यहाँ चाहिँ मैले सोधेको थिएँ एकजनालाई हिजो, उसले चाहिँ भन्थ्यो यो भुइँकटर चाहिँ सानैमा बेच्ने अरे क्या, सानैमा बेच्ने अनि रोपेपछि मोलमोलाई त्यत्तिकै हुने रहेछ आफै। अनि बोटमै बेचेपछि अब त्यो ग्राहक आफै आउने, टिप्ने, लाने गर्ने रहेछ। अनि त्यसले चाहिँ भन्दै थियो यो यस्तो छ, अनि किन नगोड्या भनेर मैले सोधेको थिएँ। उसले भन्थ्यो यो अस्ति बेचिसकेको, अब यो हामीले केही गर्न पाउँदैन भन्थ्यो। उसको लिमिट ठिक्क लिमिटमा होला सायद, त्यो लिमिट पुगेपछि चाहिँ अनि आफ्नो हुने रहेछ क्या हो यो, त्यही लागि यस्तो छ कुराकानी थियो। यता पर खाली छ सबै। दुईटा यहाँ चर्ने चाहिँ दुईटा गाई बलिया बलिया, एउटा बाछा र दुईटा गाई छन्।
हालेको पनि त खै छ साथीहरू। अब चाहिँ अलिक खतरा छ यहाँ। यहाँपट्टि खोला नै गएको छ। यहाँ घाँस मजाले घाँस, यो कति बाक्लो छ घाँस पनि। लह लह छिप्पिएको सिरु। म यहाँ अघि उसमा आइपुगेको थिएँ नि, जुन पाइनएप्पलको चोक, पाइनएप्पलको चोक घुमेर फेरि पाइनएप्पलकै चोकमा आइपुगेँ। पाइनएप्पलको चोक यहाँनिर टाढाबाट हेर्दा अलि राम्रो देखिन्छ होइन। यो चाहिँ छुट्टै, यहाँनिर पनि अलिकति राम्रो मजाले फस्टाएको छ क्या यो भुइँकटहर। हेर्नु, यो कुन मल लाएर यस्तो भएको, पुरै कालो न कालो छ। हेर्नुहोस्, यहाँ अहिले भए मध्येको सबैभन्दा सप्रेको भुइँकटहर यही होला सायद, यो एरियाभरिको कालो न कालो, पक्कै मल लगाएको होला। केरा हेर्नु कति पोटिलो पोटिलो खालको छ। के केरा हो? यो पर निलो प्लास्टिकले प्याक गरेको जति सबै केरा लाग्छ भनेर क्या, किरा लाग्छ भनेर सानैमा सबै प्याक गरिसकेको छ। केरा प्याक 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 प्याक। यो चाहिँ छ्याप्प काटेर लगेर पकाउँदा पाक्छ। लोभै लाग्दछ होइन भुइँकटहर खेती। पर नरिवलहरू। यो अग्लो चाहिँ कटहर हो, यो रुख कटहर यस्तो छ। रुख कटहर चाहिँ, रुख कटहर सब कुहिया छ त। यो पनि फलफुलकै बोटो सबै। यता यो लिची हो, नेपालमा लिची भन्छ, यहाँ चाहिँ रेम्बुतान भन्छ के अरे। नरिवलहरू हेर्नु फ्याँकेर सबै। कुखुरा खान त खाँदैन। ओहो, यहाँ पनि पुरै सबै उ लगाएर सकेर छन् त मजाले। यहाँनिर पनि भुइँकटहर खेती गरेर रहेछ। सबै भुइँकटहर मात्रै हो क्या पुरै, केरा, भुइँकटहर। कुखुरो, बिरालो कति पाल्या पाल्या बिरालो चाहिँ त्यस्तो। यहाँनिर बाटो अलिकति उखा चाहिँ क्या हो, ठेकदारले पैसा। मान्छेभन्दा धेरै गाडीहरू छ। के हो, यहाँ भर्खरै एउटा टहरा लगाएको छ, यो पछाडिको टहरा गाडीको पार्किङको लागि होला सायद। यहाँ हामी हिँडिरहन्छौँ त। प्रायः। यो पछाडिको घरमा चाहिँ एउटा भाले मजुर पालेको छ। कहाँबाट ल्याएको? भाले मजुर, भाले मजुर।
यो घरमा। छोटो छोटो जताततै हो क्या भुइँकटर खेती त वारिपारि। बिरालो कति पाल्या हो बिरालो, किन पाल्या हो थाहा छैन। यसले अब फलो गर्छ। यता पनि छ अलि। यो चाहिँ ल, यो चाहिँ मलेसियाको यो नेसनल बर्ड है, नेसनल चरा, राष्ट्रिय चरा। यसको नाम चाहिँ, ए यहाँ फल पाकेको रहेछ। नाम चाहिँ हर्नबिल भन्छ, हर्नबिल। यहाँ त्यति फस्टाएको छैन, वरपार सब भुइँकटर। माथि पहाड हेर्नु कति राम्रो देखिन्छ, सबै जङ्गलै जङ्गल। त्यहाँबाट उता के छ, यता जङ्गल छ, जता देखायो नि उस्तै देखिने। त्यति फस्टाएको छैन यो, पर जस्तो छ। यहाँ अलिकति राम्रो रहेछ भुइँकटर। भुइँकटर अनि यो रुख अर्को रबरको बोट। मजाले यहाँ चाहिँ मजा आएको रहेछ। भुइँकटर एकदम स्पेसल। त्यो कुकुर कहाँ, कुकुर लङरङ लङरङ गरेर हिँड्यो। कति राम्रो हातै गयो यार। यहाँबाट हेर्दा ठ्याक्कै दामी देखिने छ। एउटा फोटो चाहिँ खिचेर।